दर्शकवृन्द, निर्वाचन आयोगले समानुपातिकतर्फका सांसदहरुलाई आज प्रमाणपत्र वितरण गर्ने कार्यक्रम भइरहेको छ। अब लागौं सोही कार्यक्रमको प्रत्यक्ष प्रसारणतर्फ।
नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री प्रेमबहादुर गयक, श्री प्रेमबहादुर गयक। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री भीम कुमारी बुढा मगर। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री परशुराम तामाङ, श्री परशुराम तामाङ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री पार्वती विक, श्री पार्वती विक। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री गणेश बहादुर विश्वकर्मा।
गर्दाखेरि यो कुराको लागि खुला हृदय देखाएर जसरी भावी प्रधानमन्त्रीको लागि चाहिँ हाम्रा पार्टी सभापतिले उदार मन देखाउनु भयो, उहाँको लागि सर्वप्रथम म धन्यवाद व्यक्त गर्न चाहन्छु। आजभन्दा पहिला कुनै पनि पार्टीका सभापतिज्यूहरूले यसरी खुला हृदय देखाएर अर्को व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको पक्कै पनि प्रस्ताव गरेको थिएन, होइन? त्यही अनुरूप हामीले देखिसकेका छौँ। भावी प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू पूर्व काठमाडौँका मेयर पनि हुनुहुन्छ र मेयर हुँदाखेरि मेयरको कति अधिकार हुन्छ भन्ने कुरा यो देशभरि चिनाउनमा सफल हुनुभएको नेता नै हाम्रा भावी प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ र उहाँले काठमाडौँमा गरेका जति पनि यो विकासका कुराहरू र अन्तर्राष्ट्रिय स्तरमा नै नेपालमा चिनाउनु भएको नेपालको संस्कृति, नेपालका जति पनि मठ मन्दिरहरूलाई उहाँले कसरी सुन्दर बनाएर विश्वमा चिनाउनु भयो नेपालका जति पनि संस्कारहरूलाई छ, त्यो हिसाबले हामी एकदम विश्वस्त छौँ। हाम्रा भावी प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले पक्कै पनि यो देशको समृद्धिको लागि जनतालाई निराश गराउनु हुँदैन भन्ने।
हस्, thank you.
हस्, धन्यवाद।
हजुर
समिना मिया।
हजुर, तल गरौँ। ल भयो। भयो। सबैभन्दा पहिला त यहाँलाई बधाई दिनु पर्यो होइन।
धन्यवाद।
अब कस्तो हुँदो रहेछ हिजो सामान्य नेता अगुवा प्रभा र आज माननीय प्रभा हुँदै गर्दा कतिको फरक महसुस गरिराख्नु भएको छ अहिले?
अब त झन् जिम्मेवारी बोध भएको महसुस भइरहेको छ। म विगत 3-4 वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा खम्बा बनेर चितवन जिल्ला हाँकिरहेकी थिएँ। अब यो देश हाँक्नको लागि र देशमा विधिको शासन स्थापित गर्नको लागि यहाँ आएको छु। साँच्चै नै जिम्मेवारी बोध भएको छ। म सम्पूर्ण मतदाताहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र भदौ 23 र 24 गतेको जुन जेनजी भाइ बहिनीहरूको शहादत प्राप्त पछि आएको देशमा परिवर्तन हुन्छ है अब भनेर विश्वास गर्ने सम्पूर्ण सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु।
ठुलो सपना देखाएर आएको छ नि रासोपाले, त्यो सपनालाई पुरा गर्न सक्ला?
हजुर,
त्यो पनि 100 दिनभित्रमा हामी जनताले अनुभूति गर्ने गरी काम गर्न सक्छौँ भन्ने रवि लामिछानेको दाबी, बालेन्द्र शाहको दाबी छ। अबको 100 दिनभित्रमा जनताले अनुभूति गर्ने जुन काम, त्यो सपना तपाईँहरूले पुरा गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ? अहिलेको अवस्थामा के छ प्रतिबद्धता?
साँच्चै नै अब यहाँलाई अवगतै छ, हाम्रा पार्टी सभापति वरिष्ठ नेता बालेन्द्र शाहज्यू, रवि लामिछानेज्यू लगायत टिपी अग्रवालज्यू, हाम्रो स्वर्णिम वाग्लेज्यू, हाम्रा प्रबुद्ध नेताहरू हामीसँग हुनुहुन्छ र हामी उहाँहरूसँग काँधमा काँध, साथमा साथ राखेर उहाँहरूसँग अगाडि बढ्दै हामी काम गर्न सक्छौँ भन्ने प्रतिबद्धता व्यक्तसहित हामी आएका छौँ, गर्छौँ।
रासोपाले देखाउन चाहिँ सपना ठुलो देखायो, पुरानाहरूलाई गाली पनि मजाले गर्यो हिजोको दिनमा। अब गरेर रिजल्ट देखाउन चाहिँ प्रतिफल दिन चाहिँ सक्दैन कि भन्ने जनतामा एउटा चिन्ता छ क्या, के हुन्छ अब तपाईँहरूको
जनताले जसरी चिन्ता लिनुभएको छ त्यो नै हाम्रो लागि एउटा आँट र हिम्मत हो। किन हिम्मत हो भन्दा उहाँले एक एक मत दिएर जिताउनु भएको छ।
बुझाउनु भएको छ?
त्यो कारणले गर्दा पनि उहाँले चिन्ता व्यक्त गर्नु, मैले मत दिएको छु है, विश्वास गरेर पठाएको छु है, अब त राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ है, अब त यो सरकारले गर्छ है भनेर पठाउनु भएको छ। त्यसमा हामी काम गरेरै देखाउँछौँ।
अब रासोपाको आगामी कदम के हुन्छ? अबको केही दिनमा संसद खुल्दैछ, संसदको पहिलो बैठक हुँदैछ, तपाईँहरूको प्रस्तुति कस्तो रहन्छ भन्दा त तपाईँहरूलाई त 2 दिन ओरिएन्टेसनै भयो क्यारे होइन? अब विभिन्न पृष्ठभूमिका व्यक्तिहरू एकपटक माननीय हुनुभएको छ, सम्भवतः त्यो कारणले पनि यहाँहरूलाई ओरिएन्टेसन क्लास भयो। अब कसरी प्रस्तुत हुने तयारी छ रासोपाको? अब के के मुद्दाहरूलाई बढी प्राथमिकताको साथ उठाउनुहुन्छ, के छ तपाईँहरूको तयारी अब चाहिँ?
विशेष त अब यो देशमा हामी ठुला ठुला कुरा गर्छौँ, तर सानो सानो कुराबाट पनि हामी धेरै कामहरू गर्न सक्छौँ। जनताले ठुला कुराहरू खोजेका होइनन्। यो देशमा विधिको शासन, शिक्षा, स्वास्थ्य, स्वरोजगार खोजिरहेका छन्। प्रत्येक दिन हजारौँको सङ्ख्यामा हाम्रा युवाहरू विदेशिनु परेको अवस्था छ, शिक्षित युवाहरू विदेशिनु परेको अवस्था छ। विशेषतः सँगसँगै स्वास्थ्य शिक्षामा पनि त्यस्तै भ्रष्टाचार छ, त्यस्तै एउटा दलीयकरण छ। स्वास्थ्यमा काम गर्दै आउँदा म 12 वर्ष 13 वर्षदेखिबाट स्वास्थ्य सेवामा बिरामीको उपचार गर्दै आउँदा देखिरहेको त्यो एउटा सामान्यभन्दा सामान्य कुरा पनि हामीले गर्न सकिरहेका थियौँ। त्योभन्दा अगाडि कुनै सरकार एकदमै समाधान एकदम यो योजना कस्तो छ भन्दा स्वास्थ्यमा विशेषतः मैले त्यहाँ हेर्दै गर्दा एउटा बिरामीले।
अब त्यो समस्याहरूको समाधान गर्न सक्छ त रासोपासँग के छ गुरु योजना? अब?
आफ्नो धारणा राख्नुपर्छ भन्ने कुरा हामी सशक्त रूपमै राख्छौँ, तर राम्रो हुन्छ होला। म एकदमै पोजिटिभ सोध्छु र आशावादी पनि छु। अहिले जुन नयाँ आएको छ, बहुमत ल्याएको छ, राम्रै कामको लागि भएको होला। धन्यवाद, धन्यवाद, धन्यवाद।
यस माननीय तर्फबाट क्षमा याचना गर्दै आफ्नो बधाई र शुभकामना मन्तव्य सहित आफ्नो मन्तव्य राख्दै सम्पूर्ण कार्यक्रम समापन समेत गरिदिनु हुन म कार्यक्रमको अध्यक्षता गरिरहनुभएका माननीय कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यूलाई निवेदन गर्छु र कार्यक्रमको समापनसँगै हाम्रो मञ्चको बायाँपट्टिको स्थलमा चियापान कार्यक्रम रहेको हुँदा सम्पूर्ण उपस्थित महानुभावहरूलाई चियापानमा सरिक भइदिनु हुन समेत निवेदन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।